नमस्कार, माउन्टेन टेलिभिजनको बिहानी प्रस्तुति माउन्टेन संवादमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विभिन्न क्षेत्र व्यवसायमा आबद्ध व्यक्तिहरूसँग हामी बिहानी संवाद गर्छौँ र आज हामी विशेष गरी कुनै समय नेपाली चलचित्रको क्षेत्रमा एक्सन नायकको रूपमा परिचित र त्यो छवि बनाउनुभएका व्यक्ति र पछिल्लो समय हाल विभिन्न व्यवसायमा आबद्ध हुनुहुन्छ र नेपाली राजनीतिमा पनि उहाँ नजिकको पात्र हुनुहुन्छ। आजको यो बिहानी संवादमा यो कुराकानीमा आमन्त्रित अतिथि हुनुहुन्छ लोकेन्द्र बहादुर कार्की। यहाँलाई स्वागत छ।
Thank you Sunilji.
मैले धेरै भूमिका बाँधिनँ, तीनवटा विषयले नै तपाईँको परिचय दिन्छ: चलचित्र, राजनीति र व्यवसाय।
Of course, thank you very much. पहिला त तपाईँको यो जुन पपुलर कार्यक्रम माउन्टेन संवादमा मलाई बोलाउनु भयो, त्योभन्दा पनि ठुलो कुरा त के भन्नुहुन्छ भने मेरो कलेज लाइफमा म चाहिँ चलचित्रमा अफकोर्स आबद्ध थिएँ। मान्छेको एउटा सोख हुन्छ, हबी हुन्छ, त्यसमा म आबद्ध थिएँ। र बिजनेस त अफकोर्स नेपालमा मेरो बच्चैदेखिको अब्जेक्टिभ्स पनि हो र आज म त्यही प्रोफेसनमा छु। राजनीतिमा चाहिँ म छैन।
तपाईँको परिवार चाहिँ राजनीतिमा। आज तपाईँसँग कुराकानी गर्दाखेरि चलचित्रबाट कुराकानी सुरु गरौँ कि अब व्यापार व्यवसायबाट, उद्योग धन्दाबाट सुरु गरौँ कि राजनीतिबाट सुरु गरौँ भनेर म त कन्फ्युज भएको छु।
तपाईँको इच्छा।
खैर, तपाईँको पहिलो चलचित्र सोल्टिनी होइन, त्यस पछाडि अन्तिम चलचित्र शासन, त्यसपछि तपाईँको चलचित्रमा ब्रेक किन?
हजुर, शासन। एक किसिमबाट भन्ने हो भने मैले अघि नै भने, म तपाईँको सोल्टिनी खेल्दाखेरि म आइए पढिरहेको थिएँ। त्यस पछाडि एउटा सोख पनि थियो, इच्छा पनि थियो र म चलचित्र चाहिँ कहिले प्रभावित भएँ भन्नुहुन्छ भने म 2 क्लास कि 3 मा पढ्दाखेरि एउटा त्यो कमल हसनको फिल्म हेरेको थिएँ कि एक दुजे के लिए कि के भन्ने, एकचोटि हिरो बन्नु पर्यो भन्यो, मन आयो, अब खेलियो होइन। र अर्को कुरा त के भन्नुहुन्छ भने म 15 वर्षको एज हुँदाखेरि मैले एउटा आफैले फिल्म लेखेर नेपाल टेलिभिजनमा हिरो पनि खेलाएको थिएँ। त्यो चाहिँ नि अहिलेसम्म तपाईँहरूले चर्चामा नै आएको छैन र तपाईँले बुझ्नु पनि भएको छैन।
पक्कै पनि।
त्यसले गर्दाखेरि एउटा इच्छा थियो, त्यो मेरो हबी थियो। त्यस पछाडि like last time Girija Prasad Koirala prime minister हुँदाखेरि उहाँसँग मेरो राम्रै सम्बन्ध थियो। उहाँले चाहिँ तपाईँ त ओहो फिल्मको हिरो पनि हुनुहुँदो रहेछ भन्नुभयो। लास्ट टाइम उहाँ जुन बेलामा हुनुहुन्थ्यो, एउटा फिल्म बनाउनु पऱ्यो भनेपछि मैले शासन भन्ने चलचित्र बनायो।
यो चलचित्रको बारेमा अब अधिकांश दर्शकहरूलाई थाहा छ, तपाईँ उद्योग व्यवसायमा पनि आबद्ध हुन्छ, त्यो पनि अब अहिले पछिल्लो समय धेरै थाहा छ। राजनीतिमा चाहिँ लोकेन्द्र बहादुर कार्कीको सम्बन्ध कहाँ, साइनो कहाँ भन्न हाम्रो दर्शकले त्यो पनि अब त्यो बुझ्न खोज्नु भएको छ भने अहिले नै म प्रश्न पारिन्छु।
अब राजनीति हेर्नुहोस्
आजको मेरो अतिथि लोकेन्द्र बहादुर कार्की हालका अहिलेका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भाइ हुनुहुन्छ। अब यसले पुष्टि गर्छ।
अनि यस्तो अब
अब चलचित्र कुराकानी गरौँ, त्यसपछि व्यवसाय अनि त्यसपछि राजनीतिक कुराकानी गरौँला।
चलचित्र चाहिँ नि मैले हेर्नुहोस्, अब जुन बेलामा मलाई इच्छा थियो, अब एउटा त्यो इनर्जी पनि चाहिन्छ हेर्नुहोस् कुनै पनि चिजमा। अब जुन बेलामा म तपाईँको चाहिँ 15 वर्षको उमेरमै एउटा चाहिँ नि आफैले फिल्म लेखेर तपाईँको चाहिँ नि हिरो खेल्नु पनि राम्रै कुरा थियो। त्यतिखेर मैले I got the strong energy, मेरो इनर पावरबाटै मैले ल्याएँ। र मेरो त्यो एउटा मैले त्यतिखेर पनि सोचेको थिएँ कि म नेपालमा चाहिँ नि यो यसलाई नै म प्रोफेसन बनाउँछु भन्ने चाहिँ थिएन। त्यस पछाडि तर मैले बिजनेस पनि म 20-21 वर्षको एजबाट स्टार्ट गरेँ। अनि त्यस पछाडि अब तपाईँको कस्तो भन्नुहुन्छ भने अहिले पनि मलाई चलचित्रप्रति माया लाग्छ हेर्नुहोस्, तर अब समय, अब तपाईँको आफ्नो कार्य व्यवस्था के अरे भन्छ नि व्यस्तताको कारणले गर्दाखेरि मैले टाइम दिन सकेको छैन।
व्यस्तता।
तर सायद भविष्यमा बुढेसकाल लागिसके पछाडि तपाईँको चाहिँ नि सायद इन्टरनेसनल डकुमेन्ट्रीहरू चाहिँ आफै बनाउँछु कि जस्तो सोच पनि छ। अब हेरौँ, किनभने जुन
अब प्रारम्भ गर्ने बेला भएन नि त।
अहिले अब त्यो बुढो भइरहेको छैन नि अहिलेसम्म, भर्खर त अब तपाईँको करियर चाहिँ स्ट्रङली स्टार्ट गरेको बेलामा अब चाहिँ तपाईँको चाहिँ अब लाग्छ it takes time.
तपाईँले कतिवटा चलचित्रमा अभिनय गर्नुभयो? जङ्गी, अतियार, सोल्टिनी, शासन लगायत करिब करिब एक दर्जन चलचित्रमा तपाईँले अभिनय गर्नुभयो।
8-9 वटा होला, 8-9 वटा, 8-9 वटा होला, 7 लेस देन 1 दर्जन।
त्यसपछि तपाईँले टेली चलचित्रहरूमा पनि काम गर्नुभयो।
त्यो बेला चाहिँ म तपाईँको जस्ट तपाईँको चाहिँ नि भनिहालेँ नि अघि त्यो एजमा भन्नुहोस् न, इभन इन्टर आइए नपढ्दाखेरि खेले हो।
एकातिर पारिवारिक पृष्ठभूमि राजनीति अनि तपाईँको इच्छा चलचित्र, कसरी?
यस्तो प्रत्येक मान्छे हेर्नुहोस् जन्मिसके पछाडि स्वतन्त्र हुन्छ।
र प्रत्येक मान्छेको पाँचवटा औँला त तपाईँको एउटै ठाउँमा हुँदैन भने प्रत्येक व्यक्तिको इच्छा फरक हुन्छ, आकाङ्क्षा फरक हुन्छ, सोच फरक हुन्छ। मेरो पनि त्यही हो। मलाई चाहिँ त चलचित्र पनि फेरि मेरो त्यस्तो इन्ट्रेस्ट पनि होइन। जुन बेलामा म तपाईँको पढ्थेँ, कलेज पढ्थेँ, ड्युरिङ my तपाईँको चाहिँ नि स्टडी लाइफमा चाहिँ नि मैले चाहिँ नि खेलेँ होइन, तर त्यो नै मेरो मेन अब्जेक्टिभ्स पनि थिएन। र मैले अघि भनिसकेँ, I told you कि म 20-21 वर्षकै एजबाट I started my business.
अब चलचित्र अथवा सक्रिय चलचित्रको अभिनयबाट चाहिँ तपाईँ लगभग बिदा भइसकेको अवस्था हो।
यस्तो अब अनेस्टली भन्ने हो भने हेर्नुहोस्, म तपाईँलाई एउटा भन्छु, मोस्ट अफ the time त म ट्राभलिङमै हुन्छु।
ओहो।
म तपाईँको महिनामा 10-12 दिन जति विदेशतिरै हुन्छु। त्यस पछाडि तपाईँको चाहिँ नि नेपालमा आउने बित्तिकै पनि अलिकति हेल्थ पनि मेन्टेन गर्नै पऱ्यो, बिहान एक्सर्साइज गर्नै पऱ्यो।
पक्कै पनि।
अफिस छिरिसकेपछि फुर्सदै हुन्न हेर्नुहोस्, इभन लन्च खाने त फुर्सद हुन्न भनेपछि अब त्यो त अलिकति टाढाको विषय भयो।
काम गर्नु।
तर म के भन्छु भने अझै पनि म चलचित्रलाई माया गर्छु, इच्छा पनि छ र सायद भविष्यमा चाहिँ नि म समयले साथ दियो भने इन्टरनेसनल डकुमेन्ट्रीहरू चाहिँ बनाउँछु, not only in Nepali language, इङ्ग्लिसमा पनि बनाएर।
चलचित्र निर्माण, निर्देशन र अभिनय चाहिँ अब तपाईँको त्यसतर्फ चाहिँ तपाईँको सक्रिय भूमिका चाहिँ हुँदैन,
सायद समयले मलाई साथ नदिन सक्छ हेर्नुहोस्, इच्छा भएर पनि हुँदैन नि त, अभाव हो।
समयको अभाव। यदि समय उपयुक्त समय आयो भने त्यसलाई तपाईँ नकार्न सक्नुहुन्न।
डेफिनेटली म सदुपयोग गर्न सक्छु। मैले लास्ट फिल्म हेर्नुहोस् 10-12 वर्षपछि बाहुबली भन्ने फिल्म हेरेको थिएँ कि, त्यसपछि काहीँ काहीँ एउटा चाहिँ नेपालको स्ट्रङ हिस्टोरिकल फिल्म बनाउँ कि यस्तो नि सोच आएको हो। तर के भन्नुहुन्छ भने मलाई राम्रो लागेको थियो, त्यो आर्टिफिसियल मुभी भए पनि, एउटा क्रिएटेड कन्सेप्ट भए पनि प्रेजेन्टेसन सबै कुरा राम्रो लागेको थियो। तर नेपालमा एउटा कुरा के भन्नु, शासन बनाउँदाखेरि पनि मैले लाइक 1 करोड 25 लाख जति खर्च भयो होला। एकदमै राम्रो मुभी हो र तपाईँको चाहिँ नि अहिले राष्ट्रपति बसेको भवनदेखि लिएर नेपाल आर्मीको चाहिँ लाइभ वेपन्सहरू सबै हामीले युज गरेका छौँ। तर पनि अब तपाईँको के छ भन्दाखेरि नेपालमा अहिले पनि अलिकति स्ट्रङ तरिकाले फिल्ममा प्रेजेन्स हुने स्थिति चाहिँ छैन। किन भन्नुहुन्छ भने मैले फिल्म बनाएँ भने म नै त्यसको पछाडि चलचित्र बनाउनेदेखि लिएर तपाईँको त्यसलाई चाहिँ प्रदर्शन गर्नेदेखि लिएर टाइम दिनुपर्ने हुन्छ। प्रोफेसनलिजम अहिले पनि कम छ।
मैले तपाईँलाई यसरी अलिक धेरै परिवेश जोड्नुको कारण चाहिँ नेपाली चलचित्रको जुन हालत छ त्यसमा तपाईँहरू जस्तो अलिकति सक्रिय व्यक्तिहरूको जुन अलिक शिथिलता देखियो, त्यसले भोलि सम्भावित नेपाली चलचित्र उद्योगको विकास र विस्तारमा कतै कतै असर पर्छ कि भन्ने मेरो एउटा आशय मात्रै हो।
सबैभन्दा ठुलो कुरो मैले आफूले बुझेको चाहिँ नि के हुन्छ भने हेर्नुहोस्, प्रत्येक बिजनेसको आफ्नो अब्जेक्टिभ्स हुन्छ र प्रत्येक मान्छे अथवा प्रत्येक व्यक्तिको एउटा चाहिँ आफ्नो एम हुन्छ होइन। र म के भन्छु भने चलचित्र भन्ने कुरा चाहिँ नि एकदमै राम्रो चिज हो, हामीले बनाउनु पनि पर्छ र यसलाई सहयोग पनि गर्नुपर्छ। तर चलचित्र बनाउँदाखेरि के छ त भन्दाखेरि तपाईँको चाहिँ यसको डिस्ट्रिब्युसन च्यानल, त्यस पछाडि प्रदर्शन च्यानल, यसलाई स्ट्रङ जबसम्म बन्दैन, यसमा पनि म एउटा कुरा तपाईँलाई जोड्न चाहन्छु, जबसम्म राज्य बलियो हुँदैन, जबसम्म इन्फ्रास्ट्रक्चर राम्रोसँग हुँदैन, तबसम्म चलचित्रको नेपालमा चाहिँ नि धेरै किसिमको चाहिँ नि डेभलपमेन्ट हुँदैन र धेरै किसिमको चाहिँ नि अलिकति ठुलो इन्भेस्टमेन्टहरू आउँदैन भन्छु म।
मुलुकको मूल नीति राजनीति नै शुद्ध हुनुपर्छ।
किनभने सबै संसारमा जुनसुकै ठाउँमा पनि देशको infrastructure development is very important
पक्कै पनि अर्थ विकास आजको आवश्यकता, त्यसकारण तपाईँ लागि पर्नु भएको छ।
होइन।
अब चलचित्र पछाडि अब राजनीति, तपाईँ फेरि सक्रिय राजनीतिमा चाहिँ अलि हुनुहुन्न।
म राजनीति गर्न पनि चाहन्न, प्रत्येक व्यक्तिले राजनीति गर्नुहुन्न भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, I mean, तर नेपालमा हुन्न, हुँदैन।
प्रत्येक व्यक्तिले राजनीति गर्नुहुन्न कि गर्नुपर्छ? किन?
किनभने कोही तपाईँ अब एज अ अहिलेको रेपुटेड जर्नलिस्ट हुनुहुन्छ, तपाईँले यो ठाउँबाट तपाईँले राज्यलाई कुनै न कुनै योगदान गरिराख्नु भएको छ। म बिजनेस गरिरहेको छु, मैले केही न केही राज्यलाई सहयोग गरिरहेको छु, ट्याक्स तिरिरहेको छु, तपाईँको चाहिँ नि केही मान्छेहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिइरहेको छु। भनेपछि सबै मान्छेले राजनीति नै गर्ने हो भने देश कसरी चल्छ र? तर राजनीतिलाई करेक्सन चाहिँ नि गर्नुपर्छ,
तर राजनीतिप्रति चासो चाहिँ राख्नुपर्छ, प्रत्येक नेपालीको त्यो दायित्व हो।
अफकोर्स राख्नुपर्छ, कन्सियस हुनुपर्छ हो। एउटै कुरा म तपाईँलाई राजनीतिको कुरा गरिहाल्नुभयो, हेर्नुहोस्, तपाईँको मिडियामा पनि आइरहेछ, प्रत्येक व्यक्तिको घर घरमा सबै ठाउँमा इन्टरनेसनली नेसनली कुरा पनि भइरहेछ। 20 वर्षसम्म नेपालमा चाहिँ इलेक्सन्स भएन, लोकल इलेक्सन्स भएन।
भएन,
2 डिकेड्स भने it's not a तपाईँको चाहिँ सर्ट टाइम। माओवादीले जनयुद्ध गर्दाखेरि 10 वर्षमा तपाईँको देशमा चाहिँ चेन्जेस ल्याएर उहाँहरू अहिले यो प्रोफेसनमा हुनुहुन्छ, यो तपाईँको चाहिँ सत्तामा हुनुहुन्छ।
सत्तामा हुनुहुन्छ।
20 वर्षसम्म तपाईँको इलेक्सन नहुँदाखेरि मैले पनि के एक्सपेक्टेसन गरेको थिएँ भन्दाखेरि अब यो त लामो समय हो, केही न केही चेन्ज आउँछ नेपालमा।
र डेफिनेटली इलेक्सन्स भइसके पछाडि चाहिँ नि जनप्रतिनिधिहरूले चाहिँ जनताको आकाङ्क्षाहरू पुरा गर्न सक्छन् भन्ने मैले पनि एक्सपेक्ट गरेको थिएँ। तर म तपाईँलाई यो म राजनीति गर्ने व्यक्ति होइन, तर पनि एज अ एउटा बुझेको नेपाली सिटिजनको रूपबाट म तपाईँलाई के भन्न चाहन्छु भने अब अस्ति के अरे गाउँपालिका, नगरपालिका, वाडा सबको इलेक्सन्स भयो।
पक्कै पनि स्थानीय तहको निर्वाचन भयो।
म एउटै कुरा तपाईँलाई भन्न चाहन्छु, अब विभिन्न किसिमका नाराहरू लाउँछन् पोलिटिकल पार्टीहरू, लिडर्सहरू, व्यक्तिगत रूपबाट अथवा पार्टीगत रूपबाट। तर तपाईँले केही चेन्जेस देख्नुभयो त? तपाईँको चाहिँ नि त्यो नगरपालिका र गाउँपालिकाको इलेक्सन्स अगाडि र अहिले केही चेन्जेस देख्नुभयो? म अहिले तपाईँको के अरे म कर्पोरेट तपाईँको अफिसमा छु ललितपुरमा, यी फोहोर उभिरहेछ त तपाईँको चाहिँ नि फोहोर फालिरहेछ। तपाईँको चाहिँ नि त्यो के अरे काठमाडौँमा हिजो म चाहिँ नि यसो ड्राइभिङमा गएको थिएँ, तपाईँको चाहिँ नि सडकमा चाहिँ तपाईँको फोहोरै फोहोर छ, मान्छे चाहिँ तपाईँको चाहिँ के अरे यसो मुख थुनेर हिँडिरहेछन्। के चेन्जेस पाउनुभयो त भन्दाखेरि अहिलेसम्म पनि पोलिटिक्स गर्ने लिडरहरूको, जनप्रतिनिधिहरूको तपाईँको मेन्टालिटी चेन्ज छैन। They are still in the same mentality जुन आजभन्दा 50 वर्ष अगाडि थियो, आजभन्दा 20-30 वर्ष अगाडि थियो, त्यो मेन्टालिटीमा। त्यसले गर्दाखेरि तपाईँको म के भन्न चाहन्छु भने यो किसिमले के हुन्छ त भन्दाखेरि एउटा आम पब्लिक, तपाईँ हामी जस्तो मान्छे, तपाईँ हामी त आम पब्लिक हौ नि त, एउटा फ्रस्ट्रेसन्सहरू डेभलप हुन्छ। त्यसले गर्दाखेरि अहिले पनि पोलिटिकल प्रतिनिधिहरूले चाहिँ नि आफूलाई करेक्सन्स गर्नुपर्छ, किन चाहँदाखेरि तपाईँको ओभरनाइट धेरै कुराहरू चेन्ज गर्न सकिन्छ। त्यो इच्छा शक्ति हुनुपर्छ, त्यो इच्छा शक्ति चाहिँ ल्याउनु पर्यो।
पक्कै पनि धेरै जानु पर्दैन। मलेसिया र सिङ्गापुर यिन एसियन मुलुकहरूलाई हामीले हेर्दाखेरि नै
अफकोर्स तपाईँको सिङ्गापुरको हिस्ट्री हेर्नुहोस्, तपाईँको साउथ कोरियाको हिस्ट्री हेर्नुहोस्। सिङ्गापुर भनेको तपाईँको चाहिँ नि एउटा माछा चाहिँ नि तपाईँको चाहिँ मारेर खाने ठाउँ। त्यो जुन बेलामा मिस्टर ली तपाईँको चाहिँ नि ले सत्ता लिँदाखेरि तपाईँ केही पनि थिएन, नथिङ सिङ्गापुर।
50 वर्ष अगाडि ली क्वानले
उहाँले लिइसके पछाडि सिङ्गापुरको तपाईँको राजनीति र सिङ्गापुरको अहिलेको परिस्थिति हेर्नुहोस्, संसारको सबैभन्दा क्लिन, सबैभन्दा डिसिप्लिन संसारको चाहिँ एउटा राज्य छ।
विश्वमा 50 वर्ष अगाडि सबैभन्दा बढी हडताल र मजदुर आन्दोलन हुने र मानिसलाई दुई छाक टार्न समस्या पर्ने मुलुक हो सिङ्गापुर।
तपाईँको हेर्नुहोस्, यस
तर आज हामी सिङ्गापुरको दृष्टान्त पेश गरेर राजनीतिको उदाहरण पेश गर्दैछौँ।
पक्का आज हेर्नुहोस् त हामी नेपाललाई किन बनाउन सक्दैनौँ? एउटा कुरा तपाईँलाई म भन्छु, हामी सानो हुँदाखेरि भन्थ्यौँ कि तपाईँको नेपाल चाहिँ दुई देशको चाहिँ तरुलो भन्थ्यौँ होइन। अहिले पनि म भन्छु, अहिले त चिन भने त अब तपाईँको संसारको एउटा पावर सेक्टर हो।
पक्कै पनि
अफकोर्स हाम्रो नजिकैको हाम्रो भारत पनि एउटा पावर सेक्टर हो होइन।
पावर सेन्टर हो।
भन्दाखेरि पोलिटिकल लिडरहरूमा तपाईँको चाहिँ एउटा त्यो क्षमता हुनु पऱ्यो, नेगोसिएसन पावर हुनु पऱ्यो कि गएर चाकडी गर्ने अथवा यो गरिदिनुहोस् भन्ने हुँदाखेरि पनि राजनीति गरिसकिसके पछाडि त्यो एउटा यस्तो स्ट्रङ नेगोसिएसन पावर हुनु पऱ्यो कि म पहिला मेरो देशलाई बनाउँछु अनि त्यस पछाडि अरूसँग कुरा गर्छु भन्ने त्यो इच्छा शक्ति चाहिँ राख्न सक्नु पऱ्यो।
धेरै पर जानु पर्दैन। हामी भारतको केरला राज्यकै उदाहरण प्रस्तुत गर्यो भने पनि ऊ एउटा स्वायत्त प्रदेशले त्यसरी आफूलाई कायापलट बनाइदिएको छ विकास निर्माणमा। तर गङ्गाको मुहानै फोहोर भइसकेपछि गङ्गाको पुच्छरमा शुद्ध पानी खोज्यो भने त त्यो फेरि हामी अर्थहीन हुन्छौँ, एकाङ्की हुन सक्छौँ। त्यसकारण राजनीतिको मूल नीति नै सफा गर्नुपर्छ। अब तपाईँकै सहोदर दाई ज्ञानेन्द्र बहादुर कार्की अहिले अर्थमन्त्री हुनुहुन्छ। अब अत्यन्तै महत्त्वपूर्ण हुन त उहाँले यसभन्दा अगाडि पनि महत्त्वपूर्ण जलस्रोत लगायतका महत्त्वपूर्ण मन्त्रालय उहाँले सम्हालिसक्नु भएको छ। म त्यसतर्फ पनि आउँछु। तर अब 20 वर्षपछि स्थानीय तहको निर्वाचन भयो, अघि मैले एउटा दृष्टान्त पेश गरेँ। तर मानिसहरू जस्तो किसिमको मूल राजनीतिमा जस्ता व्यक्ति नेतृत्वमा छन् तिनीहरूकै कार्यकर्ता नेता उनीहरूकै वरिपरिका आसेपासे तिनै मान्छे नै अहिले स्थानीय तहको नेतृत्वमा आइपुगेका छन्।
संस्कार त्यही छ। हो हो,
व्यक्ति फरक होलान् तर तिनीहरूका नातेदार तिनीहरूका सम्बन्ध तिनै छन् भनेपछि मानिसहरूले त्यसबाट के अपेक्षा गर्ने?
म त भन्छु एउटा तपाईँको चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटा व्यक्तिमा इच्छा शक्ति हुनु पर्यो। राजनीति जुन संस्कार डेभलप भएको छ त्यो संस्कारबाट हामी अलिकति टाढा हुनु पर्यो। नेपालमा तपाईँको राजतन्त्र पनि देखेको हो, पर्सनल उहाँहरूले पनि आफ्नै स्वार्थको लागि मात्रै काम गर्नुभयो।
पक्कै पनि
तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ आन्दोलनहरू भए। लोकतन्त्र र गणतन्त्रमा के फरक छ? नाम दिएर नाम चेन्ज गरेर राज्य तपाईँको परिवर्तन हुँदैन।
व्यवस्था परिवर्तन
पहिला व्यवस्था भएर मात्रै हुँदैन, पहिला के हुनु पर्यो त भन्दाखेरि संयन्त्र बलियो हुनु पर्यो।
गर्दैमा संयन्त्र
त त्यस पछाडि तपाईँको अहिले नेपालमा यसो हेर्छु कि म तपाईँलाई अनेस्टली भन्छु, प्रत्येक तपाईँको घरमा गयो भने तपाईँको अमेरिकाको लिभिङ स्ट्यान्डर्डबाट तपाईँको बेटर हुनसक्छ।
पक्कै पनि
प्रत्येक मान्छेहरूको, चाहे तपाईँको दुबईमा काम गरेर होस्, पहिलाको जस्तो समय छैन कि 10 वर्ष अगाडिको बेला र अहिले फरक छ। एउटा गाउँको मान्छेमा पनि तपाईँको चाहिँ 8-10 लाख रुपियाँ घरमा राखेर बस्नेको स्थिति छ। किन भन्नुहुन्छ भने 18 वर्ष पुगिसकेपछि, 17 वर्ष पुगिसकेपछि छोराछोरी चाहिँ दुबईमा काम गरेर होस्, चाहे मलेसियामा काम गरेर होस्, कुनै पनि खाडी मुलुकमा काम गरेर चाहिँ बाबुआमालाई के पैसा पठाएर राखिदिएको छ। तर सबैभन्दा विक के छ त भन्दा राज्य विक छ, तपाईँको इन्फ्रास्ट्रक्चर विक छ।
छैन।
सबैभन्दा ठुलो कुरो पब्लिक सेक्टर र government sector is the worst संसारको भनेको नेपाल हो। तपाईँ आफै हेर्नुहोस् न, कुनै पनि तपाईँको अहिले द्वन्द्वले ग्रस्त भएको देशमा जानुहोस् न तपाईँ, त्यहाँ के छ त भन्दाखेरि राजधानी जानुभयो भने सफा लाग्छ, एकचोटि हिँड्न मन लाग्छ, वाकिङ गर्न मन लाग्छ, कुनै न कुनै एउटा डेस्टिनेसन बनाएको हुन्छ। तर नेपाल एउटा यस्तो देश हो, तपाईँ गाडीबाट बाहिर निक्लिन सक्नुहुन्न। अब के how you expect further?
युद्धले ध्वस्त भएका मुलुकहरूको राजधानी चाहिँ
र पनि राम्रो छ,
कम छैनन्।
नेपालभन्दा धेरै गुणा राम्रो छ। हाम्रो एयरपोर्टमा हेर्नुहोस् न,
प्रत्येक दिन बम ब्लास्ट हुने देशहरूको राजधानी हेरौँ, युरोपका कुनै पनि देशभन्दा कम छैनन् प्राय देशहरूमा।
पक्का पक्का।
तर नेपालको हालत यस्तो छ, यो देश यस्तो, प्रधानमन्त्रीले राजधानीको सडकको खाल्टाखुल्टी पुर्नुपर्छ, पुर भनेर निर्देशन दिनुपर्छ। अनि निर्देशन पनि यस्ता संयन्त्रले पालना गर्छन् कि भक्तपुरको माटो, हिलो माटो ल्याएर पिस भत्केका सडकहरूमा पुरेर मैले पुरेँ भनेर उसले काम देखाउँछ। यस्तो मुलुकको नागरिक हामी
यस्तो म यहाँलाई भन्छु, प्राइम मिनिस्टर भनेको को हो भन्दाखेरि प्राइम मिनिस्टरले रोड खन्न जाने होइन नि त।
जाँदैन।
प्राइम मिनिस्टरले तपाईँको रोडमा चेक गर्न जाने त उसको टाइम हुँदैन नि त। उहाँले भनेको निर्देशन दिने हो, मेरो इच्छा शक्ति यो हो, तपाईँहरूले गर्नुपर्छ।
संयन्त्र हो पक्कै।
त्यस पछाडिको तपाईँको चाहिँ जुन एउटा संयन्त्र छ त्यसले काम गर्ने हो कि। त अब अस्ति मैले चाहिँ धेरै अनलाइनहरूमा हेर्छु, जुन तपाईँको बाढी पहिरो आयो, तपाईँको चाहिँ शेरबहादुरले नेगोसिएसन गर्न सकेन, अहिलेको सरकारले नेगोसिएसन गर्न सकेन भन्ने कुराहरू चाहिँ उठिरहेको छ। तर हिजोको सरकारले के गर्यो त आफ्टर तपाईँको अर्थक्विक, खोइ त तपाईँको डिजास्टर र म्यानेजमेन्टको विङ्सहरू डेभलप गरे खोइ त। अब अहिले तपाईँको त्यो यो बाढी पहिरो के अरे हाम्रो सबै सिद्धियो, सबैजना सुतेर बस्ने होइन। अहिले शेरबहादुर प्राइम मिनिस्टर हुँदाखेरि उहाँले चाहिँ नि अहिले के बनाउनुहुन्छ र त्यसले चाहिँ पछि के अबको तपाईँको 2 वर्षपछि त्यसले चाहिँ कभरेज गर्छ कि गर्दैन, त्यो कुराको एक्सपेक्टेसन गर्ने हो कि। यहाँ त के छ भन्दाखेरि तपाईँको चाहिँ अब तपाईँको चाहिँ नि इमिडिएटली आउनु, अब शेरबहादुर दाइले गएर उहाँले प्राइम मिनिस्टरले गएर तपाईँको चाहिँ नि के त भन्दाखेरि तपाईँको चाहिँ नि स्विमिङ गरेर लगेर चाहिँ बचाउने त होइन नि।
होइन।
तर हिजोको सरकारले, अस्तिको सरकारले के गर्नु पर्यो त भन्दाखेरि यस्ता किसिमका चाहिँ नि तपाईँको देशमा चाहिँ नि इमर्जेन्सीहरू आउन सक्छन् भनेर राज्यको संयन्त्र र बलियो बनाउने हो, त्यसलाई चाहिँ उहाँले निर्देशन गरेर कडाभन्दा कडा रूपमा कार्यान्वयन गर्ने हो, त्यो भन्छु कि म। अब रोडै बनाउने कुरा, खाल्टाखुल्टीको कुरामा पनि विभिन्न किसिमको कमेन्ट हेर्छु कि which is very cheap comment, त्यो गर्नुहुन्न भन्छु म। प्राइम मिनिस्टरले दिएको निर्देशन मान्नु पर्यो, होइन भने फेरि उहाँ पनि एउटा तागत हुनु पर्यो कि नभए उहाँलाई कारवाही गर्नु पर्यो, हुन सकिन्छ भने जेल पनि हाल्न सक्नुपर्छ, त्यो क्षमता प्राइम मिनिस्टरमा पनि राख्नु पर्यो। तर उहाँले गएर रोड खन्न जाने चाहिँ होइन। यो कुरा चाहिँ म तपाईँको कस्तो भन्नुहुन्छ भने
संयन्त्र बलियो हुनु पर्यो, संयन्त्रले काम गर्नु पर्यो, तर एउटा नेतृत्वले भिजन प्रस्तुत गर्ने हो, सोच प्रस्तुत गर्ने हो। तर यहाँ हामी के अपेक्षा गर्छौँ भन्दाखेरि प्रधानमन्त्रीले आएर सडकमा खन्नु पर्छ।
बेकार कुरा हो, त्यो चिप पोलिटिक्स हो जुन अनलाइनहरूमा जाउँछ। ए तपाईँको शेरबहादुरको नेतृत्वले चाहिँ तपाईँको इन्डियामा बात खोलेन, शेरबहादुरले गएर बात खोल्ने हो र भने हिजोको
तर नेतृत्वको यस्तो हुन्छ नि कार्की सर, नेतृत्वको सक्रियता चाहिँ, नेतृत्वको भिजन चाहिँ हुनु पर्यो। नेतृत्वले चाहिँ आफ्नो प्रस्तुतिमा प्रखरता चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ, किनकि त्यसकारण त नेतृत्व स्वयं गएर चाहिँ प्राविधिक काम गर्ने होइन, सडकमा गएर चाहिँ कुलो, सडकमा गएर कुचो लगाउने होइन, सडकमा गएर उसले कुनै डोजर चलाउने होइन, तर त्यो संयन्त्र चाहिँ बलियो बनाउने उसको काम हो त्यो चाहिँ
बलियो बनाउनु पर्यो। सरकार भनेको चाहे म पनि एउटा ठुलो होस् या सानो कम्पनीको एउटा ओनर पनि हो, चिफ एक्जिक्युटिभ अफिसर पनि हो।
पक्कै पनि।
मैले के भन्छु त भन्दाखेरि these are मेरो चाहिँ यो अफिसको प्लानिङ हुनुपर्छ, मिसन र भिजन हुनुपर्छ। त्यो मिसन र भिजन भएन भने त्यो मान्छेलाई मैले फायर गर्न सक्नुपर्छ, त्यो मेरो कर्तव्य हो। सेम तपाईँको पोलिटिकल लिडर्सहरूले पनि के हुनु पर्यो त भन्दाखेरि चाहे तपाईँको चाहिँ नि प्राइम मिनिस्टरले होस्, चाहे तपाईँको अर्थमन्त्रीले होस्, चाहे गृहमन्त्रीले होस्, तपाईँको चाहिँ आफ्नो मिसन र भिजन राष्ट्रको लागि क्लियर गर्नुपर्छ। त्यो मिसन र भिजनमा कोही पनि मान्छे हिँडेको छैन भने त्यसलाई कारबाही गर्न सक्नुपर्छ।
यो आज तपाईँ र मैले जुन किसिमको विषय प्रसङ्ग अत्यन्तै सुन्दाखेरि सामान्य तर अत्यन्तै गम्भीर विषय प्रसङ्ग छ, यसमा एउटा चलचित्र बनाउन
शासन हेर्नुहोस् पहिला, यस्तै यस्तै सब्जेक्टमा बन्या हो।
शासन रियल वास्तविक यिनी विषयवस्तु धेरै परक नजाउँ हामी, अनेक धेरै अब विदेशी चलचित्रको कपी गरेर हामी चलचित्र नेपालमा बनाउँछौँ, त्यो छोडौँ, हाम्रै विषयवस्तुलाई समेटेर यिनै तपाईँ हामीले नै छलफल गरेका विषयलाई एउटा चलचित्र बनाउँ।
ल सल्लाह गरौँ ल। अब तपाईँलाई चाहिँ के भन्नुहुन्छ?
त्यो चलचित्र चाहिँ हामी दर्शकलाई भन्दा पनि धेरै राजनीतिज्ञलाई राखेर प्रत्येक प्रत्येक घरमा देखाउँदै हिँडौँ, दलका नेताहरूलाई अथवा कर्मचारी संयन्त्रहरू जो यो देशका
अब म राजनीतिज्ञसँग त्यो फुर्सद कहाँ छ र, त्यो फुर्सद कहाँ छ र? यहाँ त तपाईँलाई म भन्छु माइन्ड नगर्नुहोस् र यो कुनै पनि तपाईँको पोलिटिकल लिडर्सहरूले माइन्ड नगर्नुहोस्। तपाईँको के छ त भन्दाखेरि दुई तिनजना सेक्युरिटी दिनै पर्यो। बिहान आयो तपाईँको सेक्युरिटी यसो हेरेकै हुन्छ, बेलुका गयो दुई चारजनाले बोलाएकै हुन्छ। अब ड्रिङ्क खानेले ड्रिङ्क खाने, जुस खाने फुर्सदै हुँदैन उहाँहरूलाई। तपाईँको त्यसले गर्दाखेरि के हुनु, कमसेकम तपाईँको चाहिँ 2 घन्टा भए पनि दिनमा चाहिँ नि जो मान्छे म मेरो प्रोफेसनमा छु भने कमसेकम 2 घन्टा त मैले मेरो बिजनेसको बारेमा सोच्नु पऱ्यो नि, मेरो प्रोफेसनको बारेमा सोच्नु पऱ्यो, मेरो फ्यामिलीको बारेमा सोच्नु पऱ्यो नि। सिमिलरली पोलिटिकल लिडरको रेस्पोन्सिबिलिटी भनेको के हो त भन्दा देश बनाउनको लागि हो। कमसेकम 2 घन्टा उहाँले सोच्नुहोस्, तर पनि त्यो सोच्ने फुर्सद उहाँहरूलाई छँदै छैन। बिहानदेखि बेलुकासम्म फेरि मान्छेले घेरे घेरे गर्दो रहेछन्। हेर्नुहोस्, यो पनि एउटा अर्को नराम्रो परिपाटी हो। त्यसले गर्दाखेरि अब यो जेनेरेसन हो या तपाईँको के हो, तर अहिले चाहिँ नि धेरै कुराहरू करेक्सन गरेर लानुपर्ने चाहिँ
तपाईँले कुरा उठाइहाल्नुभयो। तपाईँको गृह जिल्ला चाहिँ भोजपुर होइन, त्यहाँबाट तपाईँहरू अथवा त्यहीँ नै हुनुहुन्छ।
भोजपुर हो, हाम्रो फ्यामिली जेनेरेसन त्यहाँबाट हो।
आज पनि भोजपुर परिवर्तन भएको छैन। पञ्चायतकालमा जस्तो थियो भोजपुर, एक दुईवटा सडक पुग्यो होला।
होइन ज्ञानेन्द्र दाईले तपाईँ उहाँ त्यो होइन, तपाईँलाई म प्रश्नै भनिदिन्छु। अब उहाँ जलस्रोत मन्त्री हुँदाखेरि भोजपुरमा सबै ठाउँ ठाउँमा तपाईँको बिजुली पुर्याउनु भएको छ, प्रत्येक ठाउँमा पुर्याउनु भएको छ।
प्रत्येक घरमा
घरमा म भन्दिनँ, म पनि तपाईँको म ढाड्दिनँ, हेर्नुहोस्, प्रत्येक ठाउँमा पुर्याउनु भएको छ।
अथवा टोल र गाउँ गाविससम्म वडासम्म
उहाँले चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुभएको छ, कलेजहरू, इन्स्टिट्युटहरू सब बनाउनु भएको छ। तर के भन्नुहुन्छ भने नभएको होइन, लट अफ चेन्जेसहरू उहाँले गर्नुभएको छ। त्यो कुरामा नो डाउट तपाईँको चाहिँ नि मैले बोलेको कुरामा सत्यता छैन भने तपाईँ गएर चाहिँ फिजिकल्ली अथवा कुनै पनि तपाईँको मिडिया भनेको अहिले माध्यमबाट चाहिँ तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ।
माध्यमबाट हामी खोज्न सक्छौँ पक्कै पनि।
चेन्जेस भएको छ तपाईँको, तर त्यसलाई अझै चेन्ज गरेर राम्रो बनाउनुपर्छ, त्यो हाम्रो कर्तव्य हो।
अघि तपाईँ राजनीतिक अलिक विकृतिका कुरा उठान गर्दै हुनुहुन्थ्यो। नेपालको राजनीतिमा परिवारवादले पनि अलिकति समस्या दिन्छ अथवा घर परिवार छिमेकी तपाईँको पनि अलि केही विवादित कुराहरू आएका थिए।
म हेर्नुहोस्, तपाईँलाई भनौँ होइन, यस्तो
दाईको पावरमा भाइले खेल्दैछ, आखिर चर्चा थियो, तपाईँले सुन्नुभएको छ।
बेकार कुरा हो। हेर्नुहोस् तपाईँलाई म भन्छु, नेपालमा तपाईँलाई म भन्छु, मैले पनि हेरेँ अनलाइनमा। म त्यतिखेर बालीमा थिएँ, म आफ्नो एउटा सानो विकेन्डमा थिएँ। अब चाहिँदैन चाहिँ लोकेन्द्र कार्की, जहाँ म तपाईँको यत्रो ठुलो बिजनेस गरिरहेको छु, मलाई तपाईँको चाहिँ साधारण कर्मचारी, मेरो दाइको अर्थ मन्त्रालय जम्मा एकचोटि म छिरेको छु। यो किन भन्नुहुन्छ भने नेपाल भनेको तपाईँको कस्तो देश हो भन्नुहुन्छ भने त्यो हावामा मात्रै चल्ने देश हो कि। र मलाई यी सानातिनो कुरामा अल्मलिने फुर्सद पनि छैन, भेरी अनेस्टली। र म तपाईँको त्यस्तोमा अल्मलिन पनि चाहन्न। म राजनीति गरौँ या नगरौँ, म पोलिटिक्समा आउँ या नआउँ, म एउटा चाहिँ स्वाभिमान व्यक्ति भएर बाँच्न चाहन्छु। र आज म बिजनेसम्यान हुँ, मैले पैसा कमाउनुपर्छ, मैले ट्याक्स तिर्नुपर्छ, अरू बिजनेसम्यान जस्तो होइन। म छल्न पनि जान्दिनँ, म प्रष्ट कुरा गरिदिन्छु, त्यो मेरो कर्तव्य हो। कुनै दिन म राजनीतिमा आएँ भने मेरो अनेस्टी भनेको मुलुकको लागि गर्ने हो। त्यसले गर्दाखेरि म यी सानातिनो कुरामा अल्मलिँदै बेकार कुरा हो यो।
बाहिर चर्चा र हल्ला तपाईँप्रति लागेका आरोपहरू चाहिँ मिथ्या हुन् कि कतै तथ्य छन्?
त्यही यो पनि हो। तपाईँ हेर्नुहोस्, अलि तपाईँ प्रोफेसनली जर्नलिजममा राख्नु भएको छ यत्रो वर्षदेखि, तपाईँले चाहिँ आफ्नो लाइफै बिताउन लागिसक्नुभयो। तर जर्नलिजम पनि एउटा ठगी गर्ने व्यवस्था पनि भएको छ नि त नेपालमा। दुईवटा मिडियामा लेख्दो के आउँछ भने 10-20 हजार खाइदियो भन्ने मिडिया पनि त छ नि। त त्यस्तोलाई पनि म भन्छु तिनवटा कानुन बन्नुपर्छ देशमा।
पक्कै पनि।
एउटा हेर्नुहोस् इन्फ्रास्ट्रक्चरको लागि, कसैले तपाईँको रोड बनाउने कन्ट्र्याक्ट चाहिँ तपाईँको 6 महिनामा लिएको छ भने तपाईँको त्यसले 6 महिनामा बनाएन भने त्यसको चाहिँ लास्टमा गएर त्यसको ब्यालेन्स चाहिँ जिरो गरेर त्यसलाई चाहिँ पनिसमेन्ट गर्नुपर्छ, जेलसम्म हाल्न सक्नुपर्छ इन्फ्रास्ट्रक्चरमा नम्बर 1।
पक्कै पनि। अर्को?
अर्को कुरो जर्नलिजममा हावामा रिसर्च नगरिकन लेख्ने मान्छेलाई जेल हाल्न पनि सक्नुपर्छ, किनभने यो छाडातन्त्र त कहीँ पनि चल्दैन नि यार, चल्छ भन्नुहोस् न।
चल्दैन पक्कै पनि।
तपाईँको आफ्नै घरमा पनि तपाईँको चाहिँ नि विभिन्न किसिमको छाडातन्त्र भयो भने तपाईँको त त्यसलाई त सहायता हुँदैन नि।
ऐन कानुन सबैकोले मान्नुपर्छ।
त्यसले गर्दाखेरि यी 5-7 वटा कानुन त बनाउनै पर्छ नेपालमा। हेर्नुहोस्, जुन त्यसले गर्दाखेरि के त भन्दा प्रोफेसनली काम गर्ने मान्छेलाई पनि बिगारिरहेको छ नि त।
त्यो आवश्यकता देखिसकेका छ।
जर्नलिजम भनेको प्रत्येक मुलुकको एउटा मेरुदण्ड हो, तर त्यो मेरुदण्ड हुँदैमा तपाईँको चाहिँ एउटा मेरुदण्ड यहाँ छ, त्यो हजारवटा हाँगाले चाहिँ तपाईँको ठगी गरेर खानु त भएन नि, भयो त।
पक्कै पनि।
त्यो पनि एउटा परिपाटी बढाएको छ हेर्नुहोस्। त्यसको लागि एउटा चाहिँ नि किन भन्नुहुन्छ भने विदेशमा तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। मैले ठुल्ठुलो एकदमै ग्लोबल कम्पनीहरूसँग काम गर्छु। एउटा पत्रिकामा सानो कुरा निक्ल्यो भने त्यो मान्छेहरू नेपालमा आउनै चाहँदैन, किनभने उनीहरूको इमेज बिग्रिन्छ। उनीहरूको त तपाईँको चाहिँ नेपालमा तपाईँले एकचोटि हेर्नु भएको छ कि छैन, I think during the किङको राज्य व्यवस्थाको टाइममा होला, कसले चाहिँ तपाईँको सप्लाई गरेको अस्ट्रेलियाबाट एउटा चाहिँ करेन्सी सप्लाई गर्दाखेरि अलिकति प्रब्लम आउँदाखेरि त्यसको सिओदेखि ओनरलाई जेल हालेको छ अहिलेसम्म पनि। तर हाम्रो नेपालमा खोइ को मान्छे जेल परेको छैन नि त। भन्दाखेरि जर्नलिजममा पनि तपाईँको एउटा मैले कम्पनी लिएर आएको थिएँ, अमेरिकन कम्पनी, यस्तै सानो कुरा 3-4 वर्ष लेख्दाखेरि त्यो अमेरिकन कम्पनीले मलाई के भन्यो, मिस्टर कार्की हामी चाहिँ नि we don't want to come तिम्रो देशमा, किनभने चाहिँ हामी कन्ट्रोभर्सीमा पर्नै चाहँदैनौँ। तर नेपाल एउटा यस्तो देश हो, जे लेख्दै पनि भयो, जे बोले पनि भयो, जे गरे पनि भयो, तपाईँ छाडातन्त्र त गर्नु भएन नि।
यो लोकतन्त्रको चरम उपयोग हुनसक्छ र यसले हामीलाई कहाँ पुर्याउँछ?
यो विकृति हो।
पक्कै पनि अत्यन्त विकृति हो।
हेर्नुहोस् दाहालजी, यो विकृति हो। यो विकृतिलाई तपाईँहरूले पनि स्ट्रङली लानुपर्छ।
पक्कै पनि
जो मान्छे तपाईँको स्वच्छ छ त्यो मान्छेले भन्नुपर्छ। अब म आज बिजनेस गर्ने मान्छेले मैले 100% ट्याक्स तिरेको छु।
हरेक क्षेत्रमा
कुनै मान्छेले ट्याक्स तिरेको छैन, नेपालको धनाढ्य हुन्छ नि, त्यसले जेल हाल्नुपर्छ।
पक्कै पनि। खैर कार्कीज्यू, एकैछिनको विश्रामपछि तपाईँसँग फेरि अन्य विषय प्रसङ्गमा कुराकानी गर्छु।
This is म त्यो भन्न सक्छु।
छलफल अत्यन्तै रोचक भइरहेछ, थुप्रै विषय प्रसङ्ग छ। एकैछिनको विश्रामपछि म तपाईँसँग आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक बिहानी प्रस्तुति माउन्टेन सम्वाद हेर्नुहुन्छ। संवादमा हामी चलचित्र, त्यससँगै व्यापार व्यवसाय र नेपालको मूल राजनीतिमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो बिहानी प्रस्तुति माउन्टेन सम्वाद हेर्दै हुनुहुन्छ। संवादमा हामी आज केही चलचित्र, केही राजनीति र केही व्यापार व्यवसायका कुराकानी गर्दैछौँ र तिनैवटा विधामा आफूलाई प्रखरताका रूपमा प्रस्तुत गर्दै आउनुभएका आजको मेरो अतिथि हुनुहुन्छ लोकेन्द्र बहादुर कार्की। यहाँलाई पुनः स्वागत छ।
हस्, thank you Sunilji.
अब हामीले चलचित्रका पनि कुराकानी गऱ्यौँ, थोर बहुत राजनीतिका केही भित्री पाटातिर पनि प्रवेश गर्ने प्रयास गऱ्यौँ र केही उजागर, केही उल्झन गर्ने प्रयास गऱ्यौँ।
पक्का पक्का पक्का
अब यहाँ यो देशमा उल्झन धेरैले गर्ने भए, धेरै विषयहरूका सबै ज्ञाताहरू छन्, तर सुल्झाउनमा चाहिँ कसैको पनि ध्यान जान सकिरहेको छैन। अघि हामीले स्थानीय तहको 20 वर्ष पछाडि बन्यो, अब हामी सङ्घीय प्रदेशमा गइरहेछौँ, हामी अब 7वटा प्रदेशमा जान्छौँ, हामी सङ्घको पनि निर्वाचन गर्दैछौँ, प्रतिनिधि सभाको प्रदेशको निर्वाचन गर्दैछौँ, हामी स्थानीय तहको एउटै निर्वाचन पनि 3 संस्करणमा गरिरहेका छौँ, हामी 3 चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्दैछौँ।
पक्का
2074 माघ 7 गतिभित्र हामीले संविधानलाई पूर्णता दिएर कार्यान्वयन गरेर अब आर्थिक समृद्धिको मुद्दालाई पहिलो प्राथमिकतामा राखेर हामी पोलिटिक्स इको भन्थ्यौँ, इको पोलिटिक्सको राजनीतिमा जानुपर्ने छ। तर हामीले स्थानीय तहमा जनप्रतिनिधि पठायौँ, उनीहरूको निर्णय सुन्दा हामीलाई पनि अझै पनि हाँस उठ्छ।
पक्का
100 दिन पुग्यो पहिलो चरणको निर्वाचन सम्पन्न भएको।
पक्का
के गरे भन्दाखेरि सवारी साधन किनेर, त्यही पनि गाउँपालिकाको प्रमुखले के गरे भन्दा मोबाइल खरिद गर्ने निर्णय गरेर नयाँ महानगरको महापुरुषले करोडौँको गाडी सवारी साधन खरिद गर्ने निर्णय गरेर काठमाडौँ भित्राउनु भयो अरे। अब यस्ता समाचार बनाउन हामी बाध्य र विवश छौँ भने पछाडि अब मैले भने अघि हामीले कुराकानी गऱ्यौँ, मुलुकको मूल राजनीति नै फोहोर भएपछि, गङ्गाको पानी मुहान नै फोहोर भएपछि शुद्ध कहाँबाट खोज्ने?
पक्का।
अब कसरी यसलाई
तिनवटा कुरा छन् तपाईँको सुनिलजी। एउटा त सबै मान्छेमा कमिटमेन्ट हुनु पर्यो, जुनसुकै प्रोफेसनमा लागे पनि। तपाईँ जर्नलिजममा राख्नु भएको छ, तपाईँको प्रोफेसन त्यहाँ हुनु पर्यो। म तपाईँको चाहिँ बिजनेसमा लागेको छु, मेरो बिजनेसमा चाहिँ मेरो कमिटमेन्ट हुनु पर्यो।
पक्कै पनि
पोलिटिक्समा जाने मान्छेले पोलिटिक्सको कमिटमेन्ट हुनु पर्यो। कुनै पनि गाविसको अध्यक्ष अथवा महानगरपालिकाको चाहिँ मेयर अथवा चाहिँ उपमेयर, यिनीहरूको कमिटमेन्ट भनेको त त्यो नगरपालिकालाई मात्रै हेर्ने होइन र भने यिनीहरूको कमिटमेन्ट के छ अरू? सपोज म एक्जाम्पल दिन्छु तपाईँलाई, मैले अलिकति पोलिटिक्स नगर्ने मान्छे भए पनि कहिलेकाहीँ इरिटेट भएर बोलेको कुरा हो यो। के हो भन्दाखेरि हाम्रो तपाईँको चाहिँ नि न्यु रोडको अगाडि त्यत्रो टुँडिखेल छ। यदि राज्यसँग पैसा छैन भने लोकेन्द्र कार्की तिमी बनाइदेऊ भन्यो भने पनि म विदेशको ठुलो कम्पनीलाई लिएर तपाईँको त्यहाँ चाहिँ 3-4 तलाको चाहिँ तपाईँको पार्किङ लेभलदेखि लिएर म तपाईँको ठुलो सपिङ मल बनाउन सक्छु। त्यस्तै गरेर तपाईँको थमेल हेर्नुहोस्, एउटा हिस्टोरिकल प्लेस हो।
पक्कै पनि
तपाईँको चाहिँ नि त्यहाँ एउटा व्यवस्थित तरिकाले चाहिँ नि तपाईँको चाहिँ नि एउटा कतिखेरसम्म गाडी जान दिने, कतिखेरसम्म गाडी जान नदिने, त्यस पछाडि कम्प्लिटली तपाईँको चाहिँ यो तारलेस तपाईँको चाहिँ ठमेल बनाइदिन सकिन्न र भने त्यो जम्मा 2 महिनाको कुरा पनि होइन।
जम्मा 2 महिना।
अनि तपाईँको कमसेकम हेर्नुहोस्, तपाईँको राजधानी भनेको क्लिन हुनुपर्छ। मान्छेलाई एउटा कुनै पनि मान्छे अहिले किन भन्नुहोस् न, तपाईँ हाम्रो चाहिँ नि भाइ भतिजा छोराछोरी विदेश गएपछि नेपाल आउन चाहन्न, किनभने यहाँको चाहिँ यही डट्री, यही तपाईँको इन्फ्रास्ट्रक्चरको कारणले हो। कमसेकम एयरपोर्टबाट निक्लिसके पछाडि मेन रोडमा त कमसेकम ताररहित रोड बनाउन सक्नु पऱ्यो नि। तपाईँसँग बजेट पनि छ, नभए यत्रो दात्री तपाईँको राष्ट्रहरूले चाहिँ पैसा दिन खोजेका छन्, वर्ल्ड ब्याङ्क भन्नुहोस्, तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्क भन्नुहोस्, तपाईँको चाहिँ अरू युरोपियन ब्याङ्क्सहरू भन्नुहोस्, सबैले दिन सक्छन्। खोइ त्यो नेगोसिएसन्स पावर र त्यो इच्छा शक्ति लिएर आउनु पऱ्यो। तर अब यो कुरा नगरौँ, अब यस्तै छन्, यस्तैले जितेका छन्, यसैले नै
तपाईँले नायक भन्ने चलचित्र हेर्नु भएको छ है इन्डियाको?
मैले
एक दिनमा नै प्रधानमन्त्री भएपछि कायापलट गरिदिने।
त्यति सजिलो त हुन्न, राज्यको षड्यन्त्रहरू हुन्छन् होला, तर यसमा नजाउँ। म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो तपाईँको चाहिँ के हो भन्दाखेरि अर्थ।
सबैभन्दा ठुलो कुरो देशको चाहिँ नि आर्थिक बलियो हुनु पर्यो प्रत्येक व्यक्तिदेखि राज्य।
पक्कै पनि।
त्यसको लागि म के भन्छु भने अहिले चाइनाको पोलिसी हेर्नुहोस्, चाइनाले के गरेर लाग्यो त भन्दाखेरि चाइनामा पल्युसन्सहरू डेभलप हुन थाल्यो। उनीहरूले आफ्नो ठुल्ठुलो इन्डस्ट्रीहरूलाई चाहिँ सिफ्ट गर्दैछ। सिफ्ट गर्दाखेरि के त भन्दाखेरि उनीहरूले अफ्रिकन कन्ट्रीहरूमा अहिले सिफ्ट गरिरहेको छ। अब हामी भनेको एउटा स्ट्राटेजिक कन्ट्री हो तपाईँको इन्डिया र चाइनाको बिचको। त्यो स्ट्राटेजिक कन्ट्रीले एउटा यस्तो भूमिका खेल्नु पर्यो कि चाइनाको इन्डस्ट्रीहरूलाई नेपालमा ल्याउन सक्नु पर्यो। कुरा बुझ्नुभयो नि। अनि त्यस पछाडि यहाँको मान्छेले चाहिँ किन तपाईँको दुबईमा जानु पर्यो, यहाँको मान्छे किन तपाईँको अर्को कन्ट्रीमा गएर काम गर्नु पर्यो? पहिला तपाईँको चाहिँ हाम्रो एक किसिमको राज्यको पोलिसी हुनु पर्यो। अब तर यो पोलिसीको पनि के कुरा गर्ने, तपाईँ कति भयो तपाईँको हाम्रो रिङ रोड बनाउनु लागेको चाइनाले, हाम्रो अब यहाँका तपाईँको चाहिँ नि एउटा चाहिँ तपाईँको पिउनमा जानुभयो भने पनि तपाईँको अलिकति पैसा नदिकन उनीहरू तपाईँको फाइलै सार्दैन।
पक्कै पनि कर्मचारी संयन्त्रको त्यो समस्या यति अप्ठ्यारो, यति जटिल छ कि मानिसहरूले बुझ्नै सक्दैनन्।
त्यसले गर्दा बडा अप्ठ्यारो स्थिति छ कि। त्यसले गर्दाखेरि मेरो चाहिँ अब्जेक्टिभ्स के हो भन्दाखेरि ठुलो कुरा गर्ने भन्दाखेरि पनि ठुला चाहिँ तपाईँको चाहिँ आफूलाई पपुलर बनाउन चाहिँ राजनीतिज्ञहरूले गरे जस्तो भाषण गर्ने भन्दाखेरि पनि प्र्याक्टिकल्ली दुईवटा चिज गरेर देखाउनु पर्यो कि म पहिला यति चिज चाहिँ गर्छु, त्यस पछाडि यो गर्छु भनेर कमसेकम 5 वर्षको एउटा कार्यतालिका बनाउनु पर्यो। हाम्रो राज्यले, हाम्रो व्यवस्थाले त 5 वर्षलाई त म्यान्डेट दिएको छ नि त। त्यो 5 वर्षको तालिका भएपछि 5 वर्षमा के गरेँ कि गरिनँ भन्ने कुरा हेर्नु पर्यो पहिला।
5 वर्षमा 25वटा सरकार परिवर्तन हुन्छ।
अब त्यो के गर्ने हेर्नुहोस्, यो यही हो पोलिटिक्स भन्ने।
तपाईँकी आफ्नै दाइ अर्थमन्त्री हुनुहुन्छ, तपाईँहरूको कुराकानी हुन्न घरमा?
म कहिले पनि ज्ञानेन्द्रसँग होइन, ज्ञानेन्द्रसँग सुन्नुहोस्,
घरमा कुरा हुँदैन? यति तपाईँले दिएको जुन एउटा योजना भिजन छ, यति त अब
म के भन्छु भने अब ज्ञानेन्द्र दाजु अहिले जुन पोजिसनमा हुनुहुन्छ उहाँको आफ्नो क्षमता, आफ्नो चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ मेहनत र यति वर्षको लगानीले उहाँ आउनु भएको छ।
उहाँलाई पनि त पक्कै पनि थाहा छ।
र म के कुरामा भन्न चाहन्न भने उहाँ र मेरो पारिवारिक कुरा हुन्छ, म पोलिटिक्सको कुरा उहाँसँग कहिले पनि गर्दिनँ।
पक्कै पनि।
म तपाईँले ज्ञानेन्द्र यो मान्छेलाई यहाँ सरुवा गरिदिनुहोस् अथवा यो काम गर्नुहोस् कहिले पनि भन्ने, किन त्यो भिजन र मिसन लिएरै उहाँ त्यो ठाउँमा आउनु भएको छ भने मैले किन इन्टरफियर गर्ने? यदि म पोलिटिक्समा गएँ अनि मेरो भिजन र मिसन मैले राख्ने हो, उहाँ मेरो दाजु हो शुद्ध, मैले उहाँलाई त्यो कर्तव्य वहन गर्नुपर्छ, तर राजनीतिमा म कहिले पनि उहाँलाई गाइड गर्न चाहन्न।
खैर, अब तपाईँको व्यवसाय कुराकानी गरौँ। तपाईँले पछिल्लो समय resort, cement, hydro power, hotel लगायतका करिब अहिले झन्डै एक दर्जन व्यवसायमा तपाईँले पछिल्लो समय अलिकति आक्रामक रूपमै आफ्नो इन्भेस्ट राख्दै हुनुहुन्छ।
हजुर हजुर, अहिले मैले चाहिँ नि मेनली हेर्नुहोस् तिनवटा सेक्टरलाई मैले बढी फोकस गर्न खोजेको छु।
कस्तो छ यो?
मैले चाहिँ नि 20, 22, 21 वर्षको एजबाट I spend long time for the governmental project. मैले नेपालको चाहिँ नि ठुल्ठुलो गभर्मेन्टको प्रोजेक्टहरूमा मैले टाइम बिताएँ। अब मैले चाहिँ नि अहिले मैले एउटा सिमेन्ट फ्याक्ट्री खोल्न खोजेको छु। त्यो म मात्रै होइन, मैले चाहिँ नि फरेन इन्भेस्टमेन्ट पनि लिएर आउँदैछु। त्यस पछाडि अलिकति मैले चाहिँ नि तपाईँको अहिले चाहिँ नि उसमा अहिले मैले रिसोर्ट एउटा बनाऊँ भनेर अब अहिले किन एनाउन्स गरेँ, नियर बाई मैले अलिकति चाहिँ एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्न लागेको छु, ल्यान्डहरू प्रोक्युमेन्ट अक्विजिसन्स गरिरहेको छु। त्यस पछाडि अर्को म तपाईँलाई एकदम इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु है, त्यो चाहिँ एकदम तपाईँले मसँग आज कुरा गर्दाखेरि होस्, भोलि यो कुरा तपाईँले नोट गरेर राख्नुहोस्। संसारमा दुबई हेर्नुहोस्, दुबई के छ, केही पनि थिएन, तर अहिले कति सर्ट ड्युरेसन्समा दुबईको इन्फ्रास्ट्रक्चर कहाँ पुग्यो, के हो भन्दाखेरि फरेन इन्भेस्टमेन्ट।
पक्कै पनि।
तर नेपाल यस्तो देश हो जहाँ तपाईँको अहिले भूकम्प आयो भने तपाईँको बिल्डिङबाट तपाईँहरू म निक्लिन पाउँदैनौँ, किनभने हामीसँग यो टेक्नोलोजीले बनाएको देश होइन।
सक्दैनौँ।
तपाईँको जे छ सिमेन्ट बालुवाले चाहिँ गरेको। यो देशमा तपाईँको चाहिँ नि ठुल्ठुलो हाउसहरू अपार्टमेन्ट बनाउन पनि तपाईँको कानुन छैन यार, विदेशीले इन्भेस्टमेन्ट गर्न पाउँदैन। कस्तो देश हो यो? तपाईँको 2-3 जना 5-7 जना ठेकदारले चाहिँ नि तपाईँको कन्स्ट्रक्सन कम्पनीले घेरेर राखिदिएर आफ्नो इच्छा लागे बनाउने, अनि तपाईँको चाहिँ भूकम्प आयो मान्छे मर्ने, केही त्यस्तो खालको छ। What I mean is, मेरो भनाइ के हो भन्दाखेरि नेपालमा फरेन जुनसुकै देशको पनि आर्थिक विकास गर्नको लागि तपाईँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि फरेन इन्भेस्टमेन्टको जरुरी पर्छ। र म त के भन्छु भने मैले चाहिँ नि अहिले धेरै पोलिटिकल लिडर्सहरूलाई र नेताहरूलाई पनि भन्ने गरेको छु, नेपालमा पहिला तपाईँहरू देश बनाउन चाहनुहुन्छ भने हाउसिङ र अपार्टमेन्टमा पनि फरेन इन्भेस्टमेन्ट लिएर आउनुहोस्। जापानमा जति भूकम्प कहाँ जान्छ, त्यहाँ 50-100 तलाको बिल्डिङहरू छन्, तर माथि मजाले मान्छे बसिरहेको हुन्छ।
छ,
हाम्रो 2 तलाको बिल्डिङमा हामी बस्न सक्दैनौँ, किनभने हामीसँग न टेक्नोलोजी छ न तपाईँ हामीसँग चाहिँ त्यो काम गर्ने चाहिँ तपाईँको सामर्थ्य छ।
सक्दैनौँ।
त्यसले गर्दाखेरि यो चिज अहिले मैले अलिकति हाउसिङ र अपार्टमेन्टमा पनि इन्ट्रेस्ट राखेको छु। र मेरो ठुल्ठुलो तपाईँको चाहिँ नि युरोपियन कम्पनीहरू, चाइनिज कम्पनीहरू, कोरियन कम्पनीहरू, they are very much interested ठुल्ठुलो इन्फ्रास्ट्रक्चर हाउसिङ अपार्टमेन्टहरू पनि। यी 4-5 वटा सेक्टरमा अहिले मैले काम गर्न खोजेको छु। एउटा टुरिज्म सेक्टरमा, अर्को चाहिँ मैले सिमेन्ट फ्याक्ट्रीमा, अब र मैले चाहिँ नि हाउसिङ अपार्टमेन्ट र मोरलेस अब तपाईँको अब नेपालमा अब हाइड्रोको त कुरै नगर्नु, बदनाम छ हेर्नुहोस्। तपाईँको चाहिँ एउटा चाहिँ नि तपाईँको चाहिँ अलिकति रजिस्ट्रेसन गर्यो, तपाईँको चाहिँ राख्यो, तपाईँको काम पनि नगर्ने, कानुन पनि छैन।
अहिले त त्यो प्रवृत्ति बोक्नेहरूलाई त अहिलेको ऐनले त समस्या दिन्छ।
तर मैले पनि इच्छा त राखेको छु। ऐन भन्दा पनि एकजना व्यक्ति आउँछ, तपाईँको दुईवटा भाषण गर्छन्, त्यतिमा सीमित हो। हेर्नुहोस्, कानुन त बलियो बनाउनु पऱ्यो नि यार। आज लोकेन्द्र कार्कीले यहाँबाट निक्लिँदाखेरि एउटा मिस्टेक गरेर मलाई जेल हाल्न सक्नुपर्छ, त्यो कानुन बन्नु पऱ्यो कि देशमा। त्यो बनाउने त्यो बनाउने सामर्थ्य हुनु पऱ्यो।
सोर्स फोर्सले चलेको देश छ, पावर सेन्टरले चलेको देश छ, एउटा अपराधी जेल जान्छ, सिंहदरबारको फोनबाट छुट्छ।
त्यही त कल्चर नराम्रो छ।
अब अरबौँको लगानीमा एउटा हाइवे बन्छ, बनेर हस्तान्तरण राज्यलाई गरेको हुँदैन, त्यो भत्केर लथालिङ्ग भइसकेको हुन्छ। करप्सन त्यस्तो छ, त्यो करप्सन गर्नेका ठेकेदारहरू सबै मन्त्रीहरू छन्। अब यो देश यसरी चलेको छ। तपाईँ हामीले यति चिन्ता गर्छौँ, यो चिन्ता पनि गरेनौँ भने तिनीहरूले के गर्छन्, मानिसहरू त्यसो भन्छन्।
यस्तो तपाईँको सुनिलजी के हो भन्दाखेरि हाम्रो संस्कार यसरी चल्दै आयो क्या। तपाईँको चाहिँ आजभन्दा सयौँ वर्षदेखि यस्तै संस्कार आयो, चाकडी गर्ने, अलिकति केही भऱ्यो भने नजिकैतिर जाने अनि भलाकुसारी गर्ने। त्यो संस्कारबाट मुक्त हुनको लागि नेगोसिएसन्स पावर भएको व्यक्तिहरू आउनुपर्छ कि।
मानिसहरू व्यवस्था परिवर्तन गरेपछि सबै बन्छ भन्छन्।
त एउटा कुरा म भन्छु,
यी अहिलेकै नेतृत्व हो, अहिलेकै प्रधानमन्त्री चारचोटि प्रधानमन्त्री भइसक्नुभयो, उहाँ पञ्चायतकालमा पनि हुन्थ्यो, उहाँ बौद्धमा पनि हुन्थ्यो, अहिले गणतान्त्रिक मुलुकको पनि उहाँले नेतृत्व गरिरहनु भएको छ। संस्था परिवर्तन भयो, संस्था व्यवस्थापन परिवर्तन भयो, तर मानिसको आचरण प्रवृत्ति शैली चाहिँ खास परिवर्तन हुन नसक्नुको कारण र कारक आज हामी यो समस्या झेल्दैछौँ।
म यसमा एउटा कुरा करेक्सन गरौँ है। मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, कुन चाहिँ तपाईँको एउटा शेरबहादुर अलीको प्रधानमन्त्रीज्यूलाई चाहिँ बोलाएर एकजनाले क्वेसन्स गर्नुभएको रहेछ साझा सवालमा चाहिँ नि तपाईँ चाहिँ यस्तो चाहिँ के अरे ढुङ्गा के भनेर एउटा क्वेसन्स गर्नुभएको थियो।
साझा सवाल लिकोइनको उदाहरण दिएर, मलेसियाको नेतृत्वको उदाहरण दिएर।
तर त्यो बोलेर भएन नि त। तपाईँको आज तपाईँको चाहिँ नेपालमा तपाईँको शेरबहादुर देउवालाई नै मान्छेले सेलेक्ट गरेका छन् भने उहाँ किन प्रधानमन्त्री नहुने त? कुनै व्यक्ति आओस् न त तपाईँको चाहिँ नि लिडरसिप उहाँले त छोड्नु पऱ्यो नि त, बाध्यता हो नि त। भनेर मुखले बोलेर र तपाईँको मिडियामा नाराबाजी गरेर त भएन नि।
पक्कै पनि।
त्यसले गर्दाखेरि चाहे उहाँ 6 चोटि पनि प्रधानमन्त्री हुनसक्छ, उहाँसँग क्षमता छ, उहाँलाई मान्छेले पत्याउँछ, उहाँको पार्टी बलियो छ भने किन नहुने? तर उहाँलाई नहुन दिनको लागि त तपाईँको त्योभन्दा स्ट्रङ लिडरसिप आउनु पऱ्यो नि त देशमा। अनि नै त्यसलाई चाहिँ तपाईँको उहाँलाई चाहिँ विस्थापित गरेर अर्को मान्छेले लिने हो।
त्यसो भए यो मुलुकमा नेतृत्वको परिवर्तनको आवश्यकता छ।
अफकोर्स त्यो तपाईँको नयाँ सोच
तर हाम्रो यस्तो छ, पक्कै हाम्रो सोच चाहिँ यस्तो छ। हाम्रो अहिलेको साझा पार्टीका एकजना नेता, पूर्व सञ्चारकर्मी रविन्द्र मिश्रले भन्नुहुन्थ्यो कि हामी यस्तो आचरणका मान्छे, यस्तो प्रवृत्तिका मान्छे कि एउटा रेस्टुरेन्टमा जान्छौँ, मेनु हेर्छौँ, पढ्दा सबै पढ्छौँ, अन्त्यमा मोमो माग्छौँ, त्यो खाएर फर्किन्छौँ। अन्त्यमा हामी भोट हाल्दा पनि कङ्ग्रेस एमाले माओवादी हाल्छौँ।
यस्तो हो,
त्यसकारण अब व्यक्ति तिनै छन्, उनीहरूलाई गाली गर्छौँ, फेरि उनीहरूकै हामी भक्त भजन गाउँछौँ।
यस्तो यस्तो तपाईँलाई म भन्छु के हो त भन्दाखेरि पहिला कहाँ खुट्टा टेकेको छु भन्ने कुरा हेर्नु पऱ्यो कि।
त्यस्तो छ हाम्रो आचरण। धरातल।
चाहे रविन्द्रजीको कुरा होस्, चाहे कुनै पनि पोलिटिकल मान्छे हो, कुन खुट्टा टेकेर मैले बोल्दैछु भन्ने कुरा र अब कुन कन्फिडेन्टमा बोल्दैछु भन्ने कुरा आफूले बुझ्नु पऱ्यो।
मैले एउटा दृष्टान्त मात्रै पेश गरेको हुँ।
र अफकोर्स अहिले तपाईँको चाहिँ के छ त भन्दाखेरि अब एउटा चाहिँ लेफ्टिस्ट पार्टीलाई रिप्रेजेन्ट गर्छ एमाले र माओवादीले, डेमोक्रेटिक पार्टीलाई रिप्रेजेन्ट गर्छ काङ्ग्रेसले। संसारको सिनारियो नै हेर्नुहुन्छ भने यिनै दुईवटा बिचको चाहिँ नि हो। र लेफ्टिस्ट भने त अब अलमोस्ट संसारमा त तपाईँको नै विस्थापित नै भइसके भन्दाखेरि अब तपाईँको चाहिँ नि हुने भनेको डेमोक्रेटिक पद्धति नै हो।
लगभग थोरै देशहरूमा शक्तिमा छन्।
डेमोक्रेटिक पद्धतिमा राइट लिडरसिपले लिडरसिप लिनुपर्छ। काङ्ग्रेस र एमालेको अथवा माओवादीको कुरा काटेर मात्रै चाहिँ हुँदैन।
तर अब त लेफ्ट भन्दाखेरि पनि सबै कम्युनिस्टहरू प्रजातान्त्रिक भइसके। एकजना
लोगो त राख्नु पऱ्यो नि त।
त्यही भन्दै थिए, एकजना चाहिँ विदेशी इन्डियन विज्ञ भन्दै थिए, अब नेपाली नै विज्ञहरू भन्दैछन् झन्डा र अथवा झन्डा र चुनाव चिन्ह छोपिदियो भने सबै लोकतान्त्रिक हुन्, सबै प्रजातान्त्रिक हुन्, कसैसँग केही पनि कसैले कसैको सिद्धान्त आफूले भनेको सिद्धान्त उनीहरूले बोकिरहेका छन्। आज अलिक बढी राजनीतिक कुरा गर्दैछौँ हामी। अब यो तपाईँ अन्तर्राष्ट्रिय लगानीको चर्चा गर्दै हुनुहुन्थ्यो, तर अन्तर्राष्ट्रिय लगानीमा हामी सबै भन्छौँ, तर आएका लगानीहरूका पनि हालत यस्तो छ।
लगानीमा चाहिँ नि हेर्नुहोस्,
आउन त हामीसँग भारतका नाम चलेका इन्भेस्टरहरू छन्, चाइनाका नाम चलेका लगानीकर्ताहरू नेपाल आएका छन्, तर उनीहरूले नेपालमा प्रस्तुत गर्नुपर्ने प्रदर्शन त फेरि उही हाम्रो जस्तै मुलुकमा जस्तो संस्कार छ, जस्तो परिपाटी छ, त्यस्तै गरेर फर्किन्छन्।
यस्तो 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 सुनिलजी, यसमा म के भन्न चाहन्छु भने पहिला त तपाईँको के हुनु पर्यो भन्दा राज्य बलियो हुनु पर्यो, राज्यले एउटा नीति बनाइदिनु पर्यो।
र त्यो नीति बनाइसके पछाडि मात्रै तपाईँको चाहिँ त्यो एउटा चाहिँ इन्भेस्टमेन्ट पनि आउने हो। अहिले नै मैले पनि तपाईँको ठुलो इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट ल्याउन खोजिरहेको छु। म 5 वर्षदेखि यसको लागि मिहिनेत गरेँ।
नीतिले तपाईँलाई कति समस्या दिएछ?
म धेरै समस्या छ नि। अब तपाईँको चाहिँ विदेशबाट अरबौँ रुपियाँ ल्याउनु पनि छ, तपाईँको प्रत्येक नेता र प्रत्येक कर्मचारीको घरमा गएर चाहिँ तपाईँको चाहिँ ढकढकाउनु पनि छ, ए हजुर मैले लिएर आउँदैछु, म यो लिएर आउँदैछु, यसलाई चाहिँ नि मिलाउँ भनेर।
ढकढकाउनु पर्छ। तपाईँले त्यो ल्याएको इन्भेस्टको स्रोत खोलाउनु पर्यो तपाईँले।
अब कुन किसिमको पोलिसी हो मैले बुझेको छैन। नेपालको अर्थविज्ञहरू भनौँ, नेपालको पोलिटिसियनहरू भनौँ, तपाईँको संसारमा त के चाहन्छ भन्दाखेरि बाहिरबाट आफ्नो देशमा पैसा आओस्, आफ्नो देशको मान्छेले रोजगारी होस्, आफ्नो देशको चाहिँ नि के होस् त उन्नत होस्, इन्फ्रास्ट्रक्चर बनोस् भन्ने चाहन्छ। तर हाम्रो मुलुकको अहिले पनि कानुन चाहिँ अलिक अप्ठ्यारो छ। अब तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अहिले अफ्रिकन कन्ट्रीहरू यति धेरै डेभलपमेन्ट हुन थाल्यो, किन भन्नुहुन्छ भने उनीहरूले इन्फ्रास्ट्रक्चरको लागि चाहिँ नि अब तपाईँको बिओटी प्रोजेक्टहरूलाई चाहिँ अलाउ गरेको छ। हाम्रो नेपालमा चाहिँ नि तपाईँको चाहिँ ल अहिले ट्रान्समिसन लाइन छैन, विभिन्न प्रब्लमहरू छ, लोड सेडिङ छ। ल कुनै विदेशीले म यो चाहिँ नि तपाईँको यति वर्षसम्ममा बिओटी बनाइदिन्छु भने त्यो बनाउन दिँदैन, हाम्रो कानुनले दिँदैन।
दिँदैन।
प्रत्येक व्यक्ति आउँछ तपाईँको एउटा चाहिँ आफ्नो आफ्नो चाहिँ तपाईँको चाहिँ कानुन बनाउन खोज्छन्, प्रत्येक व्यक्ति आउँछ आफ्नो किसिमको संस्कार लाद्न खोज्छन्, कहाँ हुन्छ?
पक्कै पनि
त्यसले गर्दाखेरि प्रत्येक राष्ट्रको नीति एउटा हुनुपर्छ, चाहे तपाईँको चाहिँ काङ्ग्रेस आओ, चाहे एमाले आओस्, चाहे माओवादी आओस्, चाहे कुनै पनि दल आउन्, त्यो एउटा तपाईँको चाहिँ नीति हुनुपर्छ।
पार्टीगत व्यक्तिको नीति
त्यो नीतिभित्र बसेर प्रत्येक तपाईँको चाहिँ नि मान्छेले काम गर्नुपर्छ, अनि मात्रै त्यो नै राष्ट्रवाद हो।
त्यही नै राष्ट्रवादी हो, त्यही नै राष्ट्रवाद हो, त्यही नै राष्ट्रवादी हो भन्छ।
र त्यस पछाडि मात्रै देश बन्छ। हेर्नुहोस्, अनि मात्रै बिजनेसम्यानले, अहिले मैले किन यत्रो बोल्नु पर्यो, म मेरो फ्रस्ट्रेसन हो। कारण के त भन्दाखेरि मेरो अफिसमा मैले स्यालेरी त दिनै पर्यो, मेरो अफिसका चाहिँ तपाईँको खर्च त मैले गर्नै पर्यो, त त्यो गर्नको लागि त मैले मेहनत गर्नु पर्यो।
पर्छ, बेहोर्नै पर्छ।
म मेहनत गर्दाखेरि जहाँ गए पनि तपाईँको चाहिँ नि के भन्दाखेरि एउटा नीति नै प्रष्ट छैन भने कसरी काम गर्ने?
भन्छ मानिसहरूले 10-12 जना नेता, 10-12 जना व्यापारी, 10-12 जना ठेकेदारी, 10-12 जना व्यवसायीले चलेको मुलुक हो। उनीहरूको पन्जाबाट जबसम्म मुलुकलाई खोज्न सकिँदैन तबसम्म यो मुलुक बन्दैन भन्छन्। अब बुझेका मान्छेहरूले सायद त्यो पनि एउटा कारण न कारक हुनसक्छ।
होइन, म एउटै कुरा भन्छु, सबैजना हेर्नुहोस् आफ्नो स्वार्थको लागि उहाँहरू राम्रै कुरा गरिराख्नु भएको छ, तर एक किसिमबाट भन्ने हो भने प्रत्येक व्यक्ति, प्रत्येक नेता आफू आफूमा कनेक्टेड छन्, किन छैनन्?
अब
तर उहाँहरूले कमसेकम म यति चाहिँ नै राज्यको लागि गर्छु भनेर कमिटमेन्ट गरेर गयो भने देश तपाईँको 5 वर्ष बनिहाल्छ
सामाजिक उत्तरदायित्व मैले पनि बोक्नु पर्यो, तपाईँले पनि बोक्नु पर्यो।
पक्कै।
पक्कै पनि अत्यन्तै सान्दर्भिक सवाल जवाफ गऱ्यौँ आज हामीले, छलफल गऱ्यौँ। यो संवादमा, यो बिहानी प्रस्तुतिमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you, Sunilji. It's my honor and thank you very much for your program and all your team.
Okay, आज हामीले विशेष गरी नेपाली चलचित्रबाट कुराकानी प्रारम्भ गऱ्यौँ, किनकि उहाँ नेपाली चलचित्रको उहाँले त्यहाँबाट आफ्नो करियर प्रारम्भ गरेर सँगसँगै व्यापार व्यवसायलाई पनि आज यो स्थानमा ल्याउनु भएको छ र थोर बहुत उहाँले राजनीतिमा पनि चासो राख्नुहुन्छ, किनकि उहाँ राजनीतिक परिवारको सदस्य हुनुहुन्छ। आजको छलफलमा सहभागी, कुराकानीमा सहभागी हुनुहुन्थ्यो लोकेन्द्र बहादुर कार्की, नायक, व्यवसायी र थोर बहुत राजनीतिज्ञ पनि। आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ यो बिहानी प्रस्तुति माउन्टेन सम्वाद ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।